55과 है। अब ऐ इमा चाहिँ के छ भन्दा आन्जन, अस्ति पनि अलिकति मात्रै गर्नु भने आन्जन उइसेङ छाङबी भनेको छ। आन्जन सुरक्षा, उइसेङ सरसफाइ सम्बन्धी चाहिँ इक्विपमेन्टहरू है, छाङबी भनेको चाहिँ उपकरणहरू। अब हेरौँ, थुक्का आन्जन छाङबी भनेर भन्छ। थुक्का भनेको चाहिँ स्पेसल विशेष सुरक्षा उपकरणहरू। यसमा चाहिँ मुरुप फोदे भनेको छ। मुरुप भनेको हाम्रो घुँडाको चाहिँ रक्षा गर्ने, अब रक्षा गर्ने चाहिँ के त हाम्रो घुँडालाई चाहिँ सुरक्षा गर्ने चाहिँ अब प्याडहरू भन्यो होइन। खुम्याङ छोक्की भनेको चाहिँ अब यो चाहिँ के त हामी पानीमा हामी छौँ भने चाहिँ त्यो बेलामा चाहिँ हामीलाई पानीमा चाहिँ के त डुब्नबाट बचाउने खुम्याङ छोक्की भनेको लाइफ ज्याकेट। ओभन छाङ्गा भनेको चाहिँ यो चाहिँ के त हाम्रो तातोबाट चाहिँ जोगाउने, तातो चाहिँ नहुने होइन, नपोल्ने चाहिँ के हो त यो पन्जा। छल्दान फाङ्जी छाङ्गा भनेको छल्दान भनेको चाहिँ काट्ने हो, काट्न चाहिँ के हो त काट्नबाट चाहिँ बचाउने पन्जा। फाङ्सु आप्छिमा, आप्छिमा भनेको चाहिँ एप्रोन हो, हाम्रो बडीमा लगाउने। कस्तो आप्छिमा हो त यो? पानी चाहिँ के हो त छिर्न नदिने चाहिँ आप्छिमा हो। अब हामीले काम गर्दा पानी हाम्रो बडीमा प्रत्येक पानी दिनैभरि तपाईँ पानीको काम गर्नुपर्छ, अनि तपाईँको बडीभित्र के हो त त्यो लुगाबाट चाहिँ पानी छिर्यो भने के हो त तपाईँलाई त एकदम गाह्रो हुन्छ। त्यो कारणले गर्दा तपाईँको त पानी चाहिँ नछिर्ने खालको चाहिँ के हो त तपाईँको चाहिँ आप्छिमा हुनु पऱ्यो, एप्रोन हुनु पऱ्यो है। फाङ्सु आप्छिमा भने चाहिँ पानी चाहिँ नछिर्ने चाहिँ के हो त एप्रोन। एलइडी ल्याम्प भन्ने छ, ल्याम्पु यो लाइट हो, हामी टाउकामा राखेर हामीले लाइट देखाउने होइन। त्यसपछि छरेन फोगु भन्छ। छरेन योङ भनेर चाहिँ विद्युतीय होइन, विद्युतीय प्रयोगमा चाहिँ प्रयोग हुने विद्युतीय उपकरणमा चाहिँ अब विद्युतीय अब विद्युतहरू चाहिँ विद्युतको चाहिँ सर्कुलेसन होइन मा चाहिँ के हो त जोगाउने चाहिँ के हो त सेफ्टीहरू। यसले चाहिँ के काम गर्छ छरेङयोङ फोगुले भन्दा यसले चाहिँ के गर्छ भन्दा हामीलाई चाहिँ सामान्यतया बिजुली होइन करेन्टमा हामीले छोयौँ भने हामीलाई चाहिँ के हो त हाम्रो शरीरमा चाहिँ करेन्ट चाहिँ नलाओस् भनेर चाहिँ हामीलाई के हो त रक्षा काम गर्छ। केले? छरेङयोङ फोगुले है। भनेपछि करेन्टबाट बचाउने उपकरणहरू भन्न सक्नुहुन्छ। अब हामीले कोरियनमा के भन्यौँ? छङ्गीगा, छङ्गी भनेको करेन्ट, मोमुरो हाम्रो शरीरतिर, हुरुनुन घसुल भनेको बग्ने कुरालाई होइन, मागाजुनुन माग्ता भनेको रोक्नु, ब्लक गर्नु, मागाजुन भनेको रोकिदिने, छाङ्गी भनेको उपकरण। त्यो उपकरण भनेको के हो त छरेङयोङ फोगु हो है। यसमा के के पर्छ भन्दा छरेन आन्जनमो, यसमा चाहिँ सेफ्टी हेलमेट, छरेन छाङवा यसमा चाहिँ करेन्टबाट बचाउने सेफ्टी बुट, त्यसपछि छरेन छाङ्गा अब करेन्टबाट बचाउने चाहिँ पन्जा है। भनेपछि तपाईँले यो बुट लाउनु भएको छ, तपाईँलाई यहाँ करेन्ट, यो खाली करेन्टमा तपाईँले टेक्नुभयो, यसो छुनुभयो भने यहाँबाट चाहिँ करेन्ट नलाग्ने भयो क्या है। तलपट्टि जाउँ। फाङ्गेल फोगु भनेको फाङ्गेल भनेको हिट, तातो, तातोबाट चाहिँ बचाउने होइन। कुनै तपाईँ तातो चिजलाई छुनुभयो भने अथवा कुनै आगो राप्न काम गर्नु पऱ्यो भने तपाईँलाई चाहिँ केही पनि नहुने होइन, आगोको तापबाट चाहिँ बचाउने सुरक्षा उपकरणहरू। यसमा चाहिँ के भन्छ भन्दा यसको चाहिँ मिनिङ के छ भन्दा तुगौन येल्लो बुथ मोमुल फोआनुन छाङ्बी। तुगौन येल्लो भनेको चाहिँ तुगौन तातो खालको चाहिँ हिटबाट चाहिँ मोमुल शरीरलाई चाहिँ फोआनुन भनेको चाहिँ रक्षा गर्ने उपकरण। यो चाहिँ के हो त फाङ्गेल फोगु है। अब फाङ्गेल तुकङ भनेको छ, फाङ्गेल तुकङ भनेको चाहिँ यो माथिको है, माथिको। अब यो चाहिँ एक प्रकारको विशेष कपडाबाट बनेको लुगा हुन्छ, जुन लुगा चाहिँ लुगाको चाहिँ माथिल्लो भाग हाम्रो टाउकोमा टाउको छोप्ने भाग हुन्छ, त्यसलाई चाहिँ के भन्छ फाङ्गेल तुगङ भनेर भन्छ है। यो चाहिँ अब हुडी टाइपको हुन्छ, ट्याक्कै यो चाहिँ यहाँसम्म लाउने क्या है। अनि अर्को छ फाङ्गेल साङवी। साङ भनेको माथि, यो उही भनेको उही बोक भनेको ड्रेस है। अब कस्तो ड्रेस हो त भन्दा फाङ्गेल उही, फाङ्गेल साङ उही भने चाहिँ फाङ भनेको रोक्ने, फाङ्जी आधा हो क्या यो है, फाङ्जी आधा यहीबाट राख्यो भने फाङ्जी आधा भने चाहिँ रोक्ने, रक्षा गर्ने होइन। केलाई रक्षा गर्ने? यल भनेको हिटलाई। अब तपाईँ के भन्यो भने हिटलाई अब बाहिरी आगोको ताप अथवा हिटलाई चाहिँ रोक्ने शरीरको चाहिँ माथिल्लो भागको कपडा। यो चाहिँ माथिपट्टिको भाग, दुई भागमा विभाजन गरेको छ। अब यहाँबाट चाहिँ माथिल्लोपट्टिको भयो होइन, यतापट्टि चाहिँ तल्लोपट्टिको भयो क्या होइन। अब हिटलाई चाहिँ अथवा त्यो आगोको रापबाट चाहिँ बचाउने होइन, त्यो तातोबाट बचाउने चाहिँ हिटिङबाट बचाउने चाहिँ के हो त शरीरको माथिल्लो भागमा लगाउने कपडालाई के भन्यो फाङ्जियल साङ्वी भन्यो। त्यसपछि त्यसकै अपोजिटमा चाहिँ फाङयल हावी भने चाहिँ त्यो हिटबाट बचाउने चाहिँ तलपट्टिको चाहिँ कपडा है, यो चाहिँ कपडा पेन्टवाला। त्यसै पन्जा छ फाङ्गेल छाङ्गा भनेर चाहिँ अब हिटबाट बचाउने चाहिँ के हो त यो पन्जा। फाङ्गेल छाङ्गा छ बुट, हिटबाट बचाउने बुट है।
अब यतापट्टि आउनु भने उइसेङ फोगु भनेपछि उइसेङ भनेको सरसफाइ सम्बन्धी चाहिँ उपकरणहरू। यसले के गर्दछ है, सबैको परिभाषा दिइरहेको छ है, यो अविद्या छ हेर्नु होला। नापुन गसी भनेको खराब कुरा, नराम्रो कुरालाई, छाकप जाए भनेको काम गर्ने कर्मचारीको होइन अथवा कामदारको मोमे शरीरमा चाहिँ थात्ता भनेको छुनु अथवा संसर्गमा जानु, यसलाई के भन्छ, हाम्रो शरीरमा छुनु, त्यो वस्तु त्यो केले त नराम्रो कुराले छुनु अथवा हाम्रो शरीरको चाहिँ टचमा जानु, संसर्गमा जानु होइन। नापुन गसी छाकप जाए मोमे खराब कुरा चाहिँ छाकप्चा भनेको हाम्रो कामदारको चाहिँ मोमे शरीरमा चाहिँ थाची आङको भनेपछि नछोइकन नलागिकन छाकप मुरी त्यो काम गरेको वस्तुहरू चाहिँ के को धागे सफा हुने गरी युजी थेदोरो मेन्टेन गर्न सक्ने गरी छाक्योङ प्रयोग गरिने छाङ्बी उपकरण। यो उपकरणले के गर्दो रहेछ भन्दा बाहिरका खराब कुराहरूलाई चाहिँ हाम्रो शरीरसँग चाहिँ टच हुन चाहिँ के हो त नदिने रहेछ। हाम्रो शरीरमा चाहिँ हाम्रो शरीरलाई चाहिँ के हो त सफा हुने गरी सफा हुने कुरालाई चाहिँ मेन्टेन गराउँदो रहेछ के को धागे युजी थेरोको छाङ हानुन छाङबी भनेपछि यो चाहिँ के भयो तपाईँको उइसेङ फोगु भयो है। अब तपाईँले बुझ्नु पर्यो, तपाईँलाई तिनवटा आएको छ यसमा। छरेङयोङ भन्यो भने अब करेन्ट सम्बन्धी भनेर बुझ्नु पर्यो, छङ्गी भनेर बुझ्नु पर्यो। छरेङ आउने बित्तिकै फाङ्यल आउने बित्तिकै तुगाउन यल भन्ने बुझ्नु पर्यो, यति बुझेपछि काम पुग्यो। उइसेङ भनेको सरसफाइ छ, सरसफाइ भन्ने बित्तिकै अब के को धागे भन्ने कुरा आउनु पर्यो होइन। अब यहाँ बुझ्नलाई एकदम सजिलो, तिनटै के हो त अब एक शब्दमा चाहिँ बुझिन्छ है। त्यसपछि जाउँ सरसफाइ सम्बन्धी फोगुमा के के पर्यो भन्दा अब यो त सबैको आफ्नो पार्ट पार्ट छ है। तपाईँको फाङ्गेल फोगुमा यो छ, छरेङयोङ फोगुमा यो छ, त्यसपछि अब तपाईँको उइसेङ फोगुमा चाहिँ यो तल यो अहिले हाम्रो दिएको पर्यो है। यसमा के के पर्यो भन्दा उइसेङ बोक पर्यो होइन, सफा के हो त ड्रेस पर्यो तलमाथि लाउने, उइसेङ छाङ्गा पर्यो सफा खालको के हो त पन्जा पर्यो, उइसेङ छाङ्गामा बुट पर्यो, उइसेङ मो पर्यो है। अब यस्तो चाहिँ तपाईँको यो टोपी, यो चाहिँ सरसफाइ सम्बन्धी टोपीहरू, उइसेङ मास्कको पर्यो, यो चाहिँ सरसफाइ सम्बन्धी चाहिँ मास्क होइन। यो चाहिँ कस्तो हुन्छ, यो चाहिँ सिक्पुम होइसा होइन, सिक्पुम होइसा। अब यो तपाईँको खानाकुराहरू प्याकिङ गर्ने कम्पनी, खानेकुराहरू बनाउने कम्पनीमा चाहिँ यो सबै लाउनुपर्छ कि हामीले है, प्रयोग गर्नुपर्छ सरसफाइ सम्बन्धी। अब यल छरी, यल भनेको हिट, हिटलाई चाहिँ व्यवस्थापन गर्ने काम है। वासाङ्गु लिप्ता भनेको आगोले पोल्नु है, वासाङ्गु लिप्ता भनेको के रहेछ आगोले पोल्नु, आगोले पोल्नु हो। अब यसमा चाहिँ के त आगो, त्यो बलेको आगोले मात्र नभएर अब तपाईँ तातो कफीले पोल्यो भने पनि वासाङ्गु लिप्ता भन्न सक्नुहुन्छ क्या तपाईँले। तातो चिजले पोल्नु भनेर बुझ्दा भए तातो चिजले, तातो वस्तुले पोल्नु, चिजले पोल्नु है त। फेङ्सो भनेको चाहिँ हाम्रो साधारण जनजीवन है, सामान्य जनजीवन। अब यही कुरालाई हामीले युज गर्नुपर्छ। खुरिमल फोको मुन्जाङ्गल वानसँग आसे भनेको छ। छङ्गी छाकप छनेन, छङ्गी छाकप छने भनेको छङ्गी इलेक्ट्रिसिटीको काम गर्नुभन्दा अगाडि यो के हो त छरेङ छाङ्वा हो कि होइन, छरेङ छाङ्वा, छरेङ छाङ्वाहरू सिनया हे हो, छरेङ छाङ्वा चाहिँ के त लगाउनुपर्छ। अब यो चाहिँ के त उइसेङबोक भनेर पढाएको थियौँ होइन हामीले, यो चाहिँ तपाईँले त्यहाँ हेर्दै गर्ने हो है, कण्ठ गर्दै उइसेङ बोगुल इपको लगाएर चाहिँ छाकप जाँगे थुरो खासे हो, कार्यस्थलमा चाहिँ भित्र छिर्नुहोस्, त्यसै छिर्न मिलेन है। मुनपम इमा छ उल्थे निक्का भन्ने व्याकरण होइन। तपाईँले सामान्यतया यसलाई चाहिँ एकोले भन्ने मिनिङ लगाइदिनु होला। यसको चाहिँ दुईवटा मिनिङ छ, दुईवटा मिनिङ छ यसको चाहिँ के छ भन्दा है त। ल एउटा चाहिँ कस्तो छ भने अब तपाईँलाई सजिलो तरिकाले भन्दा दुईवटा छ। एउटा चाहिँ कामको विभाजन हुन्छ, काम विभाजन हुन्छ है। काम विभाजन भनेको के त म यो काम गर्छु तिमी यो गर्नुहोस् भन्ने खालको है। यसमा चाहिँ के हुन्छ भने म यो गर्छु तिमी यो गर्नुहोस् भन्ने खालको हुन्छ। यसमा चाहिँ के हुन्छ भने कर्ता चाहिँ के हुन्छ इरिन्सिङ भनेको म र हामी हुन्छ यो कुरामा है। दोस्रोमा चाहिँ के हुन्छ कर्ता चाहिँ म र हामी बाहेक, अब सामिन्सिङ भनेको चाहिँ अब तेस्रो होइन, कर्ता चाहिँ के तेस्रो म र हामी बाहेक हुन्छ होइन, म र हामी हुन्छ। यो बेला चाहिँ के हुन्छ भन्दा सेन्टेन्स गर्छ अनुमान गर्छ क्या, यस्तो हुने भएकोले यस्तो गर्नुहोस् भन्ने खालको यसमा चाहिँ अनुमान आउँछ। भनेपछि उल्थेनिकाको दुईटा परिभाषा छ, एउटा चाहिँ म र हामी बाहेकको प्रयोग भएको बेलामा अनुमान हुँदो रहेछ, एउटा चाहिँ सेन्टेन्स त्यो सेन्टेन्स अनुमानवाला हुँदो रहेछ, एउटा सेन्टेन्समा चाहिँ कामको विभाजन हुने रहेछ, म यस्तो गर्छु तपाईँ यस्तो गर्नुहोस् भन्ने बेला त्यो बेला चाहिँ तपाईँले कर्ता म र हामीलाई भेट्न सक्नुहुन्छ। अब हेरौँ है त मिनिङ चाहिँ एकोले भन्ने नै आउँछ। हेरौँ है, 울테니까는 동사에 붙어 법मा लागेर मारानन सारामे भन्ने व्यक्तिको उइचिरुल उद्देश्यलाई चाहिँ नाथानेमेन्छ दर्शाउँदै थुन्नन सारामेगे सुन्ने मान्छेलाई थुए नेउल पछाडिको विषयवस्तुलाई यो छङ हाल्थे अनुरोध गर्ने बेलामा चाहिँ साइङ्गान्दा प्रयोग गरिन्छ। छुअनुन इरिन्सिङ थेन्दा भनेको छ, यसमा चाहिँ कर्ता के हुँदो रहेछ त? म र हामी हुने रहेछ है। अब यसमा प्रयोग गर्ने तरिका त त्यही भइहाल्यो। फाचिम छ भने उल्थेनिका, जस्तो इत्ता छ भने इसुल्थेनिका होइन, हुने भएकोले भन्ने भयो। फाचिम छैन, रिउल लर्निङ छ भने रिउल्थेनिका, छङ्नी हाल्दा छङ्नी हाल्थेनिका व्यवस्थापन गर्ने भएकोले। अब मिनिङ हेरौँ है त यहाँ। छाकब छुम्बिरुल हागो इसिल्थेनिका कसले गर्ने हो त? मैले गर्ने हो है। थोजा कामेन यल्ला घाँसे हो। ल हेर्नु है के भन्छ यसले। छाकब छुम्बिरुल हागो इसिल्थेनिका कामको चाहिँ तयारी चाहिँ गर्ने भएकोले, कामको तयारी चाहिँ मैले गर्ने भएकोले भनेको अरूले होइन। यहाँ चाहिँ नलेखे पनि कामको तयारी चाहिँ म गर्छु। छाकब छुम्बिरुल हागो इसिल्थेनिका कामको चाहिँ तयारी चाहिँ गर्ने भएकोले थोचा कामेन तपाईँ चाहिँ के हो त? थोचा कामेन आइपुग्नु भयो भने यल्ला गाँसे हो, खबर गर्नुहोस् है। भनेपछि छाकब छुम्बिरुल हागो इत्ताबाट इसिल्थेनिका कामको चाहिँ तयारी गर्ने भएकोले थोचा कामेन आइपुग्नु भयो भने यल्ला गाँसे हो, खबर गर्नुहोस्। दोस्रो जानुहोस्। निगा छाकब तोगुरुल छङ्गी हाल्थेनिका मादुसिनुन ने सरी नेगा छाकब थोगुरुल छङ्नी हाल्थेनिका मैले चाहिँ कामको चाहिँ औजारहरू व्यवस्थापन गर्ने भएकोले म चाहिँ कामको औजारहरू व्यवस्थापन गर्छु। कामको विभाजन हो क्या यो भनेको। माधुसीले के गर्नु पर्यो? माधुसिनुन छाकब झाङ्गुल छङ्सो एचुसे हो। माधुसीले चाहिँ कार्यस्थलको सरसफाइ गर्नुहोस्, यस्तो खालको आउँछ। अब छेगा ओहुए छेगोरुल फाक हाल्थेनिका छेगा मैले चाहिँ ओहुमा पिएममा चाहिँ स्टक सामानको चाहिँ चेक जाँच गर्ने भएकोले मिनमिनसीले चाहिँ के गर्नु पर्यो? मिनमिङ आउन्सीका मिनमिङ आउन्सीले चाहिँ के गर्नु पर्यो? छाङ्गोरु छङ्नी हेचुस्यो गोदामको चाहिँ व्यवस्थापन गर्नुहोस्। भनेपछि के हो त? यो तिनवटा सेन्टेन्स भनेको कामको विभाजन हो। म यो गर्छु, तपाईँ यो गर्नुहोस् भन्नुभएको है। यसमा चाहिँ सेन्टेन्सको पहिलो चाहिँ के हुन्छ त? नेगा छेगा, यसमा नदिए पनि के हो त? छेगा अथवा नेगा नै हो, म हामी आउँछ है। दोस्रोमा चाहिँ पहिलो खण्डमा चाहिँ म हामी आउँछ, मैले यस्तो गर्ने भएकोले तपाईँ यस्तो गर्नुहोस् भन्ने खालको आउँछ क्या। पछाडि वाक्यको पछाडिपट्टि चाहिँ तपाईँले यहाँ सेउ सेउ मात्र आएको छ, सेउ सेउ मात्र नआएर अरू तपाईँको सेउ सेउ नै आउन सक्छ, बसिदा उसिदा नै आउन सक्छ है। अरू तपाईँको अब अराउँदा चाहिँ सेउ सेउ आउँछ, तर वाक्यको पछाडिपट्टि चाहिँ सेउ सेउ बसिदा उसिदा, त्यसपछि उल्कायो होइन, उल्कायो उल्लियो पनि प्रयोग गर्न चाहिँ सकिन्छ है। यो चारवटा यिनीहरू चाहिँ प्रयोग गर्न सकिन्छ। अब यही सेन्टेन्सको दोस्रो हेर्नु, यो चाहिँ कामको विभाजन भयो, अनि तपाईँको सब्जेक्ट चाहिँ मरामी भयो। अब उल्थेनिकाको अर्को नेक्स्ट हेरौँ। यसमा चाहिँ कर्ता मरामी हुँदैन, कर्ता चाहिँ के हुन्छ भन्दा तेस्रो हुन्छ होइन, तेस्रो पुरुष हुन्छ। जस्तो उल्थेनिकानन थोङ्सा हेङ्सा, यो बेला चाहिँ फेरि तपाईँको के हो त? थोङ्सा भवसा मात्र प्रयोग हुन्छ, यो बेला भवसा मात्र प्रयोग हुन्छ। यतापट्टि चाहिँ उल्थेनिकानन थोङ्सा हेङ्सा पुत भव र एजिटीमा लागेर मारानुन सारामे भनेको भन्ने व्यक्तिको छुचुक होइन, मैले भनेको थिएँ नि, अनुमान भनेको थिएँ नि, हो यही हो है। छुचुकुल नाथा नेमेन्स अनुमानलाई चाहिँ दर्शाउँदै थुत्नुन सारामेके सुन्ने मान्छेलाई चाहिँ थिए नेउँ पछाडिको विषयवस्तु चाहिँ यो छङ हाल्थे अनुरोध गर्ने बेला चाहिँ साइङ हान्दा छुअनु सामिन छिङ्गी थेन्दा तेस्रो पुरुष हुने रहेछ है। यो भयो एउटा अनुमान हुन्छ, एउटा कामको विभाजन। हेरौँ है त, जस्तो फिगा ओल्थेनिका म हामी हुँदैन यसमा, फिगा ओल्थेनिका पानी आउने भएकोले उसानल खाजीको खासै हो, छाता लिएर जानुहोस्, यसरी हेर्नुभयो होइन। यसैलाई तपाईँले फिगा ओल्थेनिका ट्याक्सीरुल थागो खाप्सिदा यसरी पनि भन्नु सक्नुहुन्छ है। पानी आउने भएकोले, पानी आउने कुराको तपाईँले अनुमान गरे हो क्या, ठ्याक्कै आउँछ भन्नु भएन। फिगा ओल्थेनिका पानी चाहिँ आउँछ होला भन्ने टाइपको क्या, यसमा चाहिँ अनुमान आउने भएकोले भन्दा नि आउँछ होला भनेर भन्न सक्नुहुन्छ तपाईँले। फिगा ओल्थेनिका पानी आउन सक्ने भएकोले उसानो यो राख्दा अझ बेस सुनिन्छ। एकोले राख्दा पनि खासै फर त्यस्तो ऊ त सुनिँदैन, तर अनुमानमा चाहिँ तपाईँले के राख्न सक्नुहुन्छ, पानी आउन सक्ने भएकोले राखिदिनु भने अझै अझ राम्रो सुनिन्छ है। फिगा ओल्थेनिका पानी चाहिँ आउने भएकोले, पानी चाहिँ आउन सक्ने भएकोले उसानो खाजीको खासी छाता लिएर जानुहोस् है। यो चाहिँ अनुमान हो नि त है। अथवा पानी आउन सक्छ छाता लिएर जानुहोस्, यो पनि गर्न सक्नुहुन्छ। यो चाहिँ आफ्नो सेन्टेन्स मिलाएर भन्ने हो है। तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ उल्थेनिका व्याकरणको चाहिँ दुईटा परिभाषा रहेछ। एउटामा चाहिँ कर्ता म र हामी हुने रहेछ। त्यो बेला चाहिँ के हुँदो रहेछ, यो चाहिँ भवमा मात्र लाग्दो रहेछ। अनि के हुँदो रहेछ, कामको विभाजन हुँदो रहेछ। म यस्तो गर्छु, तपाईँ यस्तो गर्नुहोस्, एउटा सकिए त भयो। दोस्रोमा चाहिँ के हुन्छ भन्दा अनुमान हुने रहेछ। वाक्यमा भएको कर्ताले चाहिँ कुनै कुनै पनि कुराको बारेमा चाहिँ अनुमान गर्दो रहेछ। अनुमान गरेर चाहिँ तपाईँको के गर्दो रहेछ त, सल्लाह सुझाव र प्रस्ताव दिँदो रहेछ। सक्ने भएकोले भनेर राखिदिनु है, पानी आउन सक्ने भएकोले यसरी राख्न सक्नुहुन्छ, अथवा एकोले राख्दा पनि खासै फरक चाहिँ पर्दैन है। ल अब यता हेरौँ हामी। सबै सेउ सेउ राखेर चाहिँ यसमा चाहिँ छुमुनान मूलगनी खोत थोजा खानिका थोजा खादा होइन। अब अर्डर गरेको सामान चाहिँ तुरुन्तै के हो त आइपुग्छ अरे। आइपुगेपछि के गर्नु पऱ्यो, मन्जो थोकिनादा फोगु साङथेरू हकिनादा हकिनान हुए उये होला होइन, हकिनान हुए छाङ्गोए छङ्नी आदा होइन। भनेपछि तपाईँले यसलाई गर्नु पऱ्यो। एउटा मैले गरेँ छुमुन सबै गरिनँ ल मैले, सबै किन गर्नु। खोत थोजा खा हाल्थेँ नि क्या, थोक थोजा। अब यो चाहिँ केमा गयो तपाईँको, यो चाहिँ तपाईँको के भन्दा छुमुनान मुलगन भनेपछि यो चाहिँ तपाईँको यतापट्टि अनुमानमा गयो है। छुमुनान मुलगनी खोत थोजा हाल्थे निक्का, हाल्थे निक्का। अर्डर गरेको सामान चाहिँ तुरुन्तै आउन सक्ने भएकोले यहाँ जानु पर्यो। फकिनान हुए चेक जाँच गरिसकेपछि छाङ्गोए छङ्नी आसेयो गोदाममा चाहिँ स्टोर गर्नुहोस्, यो खालको मिनिङ हो है। ल अब त्यसपछि जानु पर्यो। ल अभिषेक एउटा भन्नु ल, 2 नम्बर।
दुई नम्बरको चाहिँ छागप सुनस सलम्यङ हल्थेनिका भनेको चाहिँ कामको क्रमको चाहिँ सलम्यङ वर्णन चाहिँ वर्णन गर्न सक्ने भएकोले के छ ओ- ओ- पनि भएन। थुरुन्देरो सुने जस्तै गरेर इरुल सिजाक खासे हो काम चाहिँ सुरु गर्नुहोस् भनेपछि
ओके।
छागप सुन सलम्यङ हाल थेनिका कामको क्रम चाहिँ वर्णन गर्न सक्ने भएकोले गर्ने भएकोले थुरुन्देरो।
यसमा चाहिँ एकोले लगाइदिनु भयो भने चाहिँ यसमा चाहिँ के भन्दा छाको सुनसको वर्णन कसले गर्ने हो, तपाईँले गर्ने हो नि त होइन।
उम्, उम्, अ, अ,
यसमा चाहिँ तपाईँले गर्ने हो, यसमा चाहिँ कर्ता म र हामी छ होइन, यसमा चाहिँ कर्ता थिएन। यसमा चाहिँ तपाईँले छाकप सुनसरु सलमेङ हाल्थे निका कामको चाहिँ क्रमबद्धताको चाहिँ व्याख्या गर्ने भएकोले कसले गर्ने हो, तपाईँले गर्ने हो होइन, गर्ने भएकोले थुरुन्देरो सुने अनुसार, सुने जसरी, अब जसरी भन्न सक्नुहुन्छ सुने जसरी सुने अनुसार इरुल छिनेङ आशय कामको चाहिँ के हो त प्रगति गर्नुहोस्, कामको सञ्चालन गर्नुहोस् होइन।
अ, भएकोले थुरुन्देरो सुने। काम चाहिँ अगाडि बढाउनुहोस्।
त्यसपछि नेक्स्टमा जाउँ। ल आनन्दजी, ल आनन्द लामाजी मिल्छ भने भन्नु होला एउटा। मिल्दैन भने ठिकै छ, मिल्दैन भने ल महेशजी भनिदिउँ ल एउटा।
सर, मेरो नि मिल्दैन आज त, म यहाँ दाइको कोठामा आएको छु, मान्छे।
हो र, ओके ओके ओके, ठिक छ ठिक छ। ल, हाम्रो ल गजलले भन नि त एउटा।
नामुन इलो गा मामुरी हाल खेलिका 먼저 퇴근하세요 भनेको चाहिँ बाँकी रहेको काम चाहिँ मैले सक्ने भएकोले पहिला चाहिँ घर जानुहोस्।
ओके। यस। ओके, मुन्ज मन्ज थेगुन हाँस्यो, हजुर चाहिँ पहिला घर जानुहोस् है। नामुन इल नामुन इरुन बाँकी रहेको काम नेगा मामुरी हाल्थेँ निका मैले चाहिँ सक्ने भएकोले फिनिस गर्ने भएकोले मन्ज थेगुन आशै हो, तपाईँ चाहिँ पहिला घर जानुहोस् है। ओके, अब फोर्थमा चाहिँ जाउँ। ल रोशनी मगर्जी, ल रोशनी मगर्जी मिल्ने भयो, तपाईँ ड्युटी पनि हुन सक्नुहुन्छ है। ठिक छ। सरिताजी, ल सरिताजी धेरै भएर नभन्नु भयो। सरिता रिजालजी नभन्ने। ल दिनेश, ल दिनेश खोइ त।
अँ सर, ल।
ल हानिदिउँ एउटा ल।
अँ,
4 नम्बर। साबुन।
हो खोगुरुल खाजीको
ओके, फोगुरु। ओके।
가지고
올테니까
यस 올테니까।
포호코구 상태를 वागेन के अरे वागिन हाँस्यो।
फेरि एकचोटि पढ त यो।
फोहो खोगुरुल अनि खाजीको उल्थेनिका।
फोगु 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 एकचोटि हेर त। फोहोगु।
फोहोगु रुल अनि खाजीको उल्थेनिका अनि फोहो खोगुरुल अनि होइन फोहो खोगु।
यस। फो खुगुरुल होइन, फोगु फोगु।
फोखोगु।
फोहोगु।
अनि फोखोगु।
खो होइन, हो हो हो।
साङथे।
यहाँ यहाँ एकछिन एकछिन नात्यो।
फो
फो हो।
फो फो हो।
हो अनि गु गु फो हो गु।
फो होगु।
यस।
फोहोगु साङथेरुल वागिन हाँस्यो।
यस। वागिन हाँसे हो, वागिन हाँसे हो है।
वागिन हाँस्यो।
यस।
ल ल।
ओ नेपालीमा भन त।
यो के सर, के सुरक्षित औजार चाहिँ खाजीको भनेपछि लिएर आउनु भएकोले चाहिँ
आउने भएकोले तपाईँले लिएर आउने हो है यो।
आउने भएको आउने भएकोले चाहिँ अनि के अरे सुरक्षित औजारको अवस्था चाहिँ चेक जाँच गर्नुहोस्।
ओके, ठिक छ ल। फोगुरुल खाजीको थेनिका सुरक्षित औजार चाहिँ लिएर आउने भएकोले फोगु साङथेरुल वागिनासै हो। फोगुको चाहिँ अवस्था चाहिँ चेक जाँच गर्नुहोस्। नेक्स्टमा छ छङ्गमा आधा चेक जाँच गर्ने नै भइहाल्यो। खाजी त लिएर आउनु, थुवाजु त सहयोग गर्नु, वागिनादा चेक जाँच गर्नु भन्ने मिनिङ है। ल अञ्जनालाई एलबन।
हजुर सर।
यो एक नम्बर गरौँ।
उम्, छाङबिगा छाङबिगा मुगवस अथके ओम्गया हाजी मोरुगेसयो। उपकरण चाहिँ हेभी भएर कसरी सार्ने भनेर थाहा भएन।
हजुर। ओके।
नेगा थोवा जुल थेनिका खक्चङ हाजी मासे।
थोवा
मैले हेल्प गर्ने भएकोले टेन्सन नलिनुहोस्।
ओके, थोवा छुल्थेनिका है, छुल्थेनिका है। ओके। छाङ्बिगा मुगवस उपकरण चाहिँ गरौँ भएको अरे अत्तके उम्गे हाल्ছি कसरी सार्ने हो मोरुगेस थाहा छैन, कसरी सार्ने चाहिँ आइडिया नि भएन, अब के गर्ने होला भन्ने खालको मिनिङ भयो है। नेगा थोवा छुल्तेनिका मैले चाहिँ सहयोग गर्ने भएकोले खक्चङ्गासीमा चाहिँ हो, टेन्सन नलिनुहोस् भन्ने खालको मिनिङ है। ल ठिक छ। त्यसपछि नेक्स्टमा जाउँ। ल विवेक, ल दुई। विवेक।
पोजाङहरू हजुर, पोजाङहरू पोजाङ पोजाङहाल साझेका अलमान नामान्ने।
ओके।
यो के प्याकिङ गर्नुपर्ने के साझे भनेको सामग्री होइन?
सामग्री।
मिनिङै थाहा भएन। कति अल्मान नामसाय नाम्न भनेको बाँकी रहनु। यसलाई खै नेपालीमा चाहिँ अलि आएन सर मलाई।
किन नआउनु, ट्राई गर न, नआउने भन्ने कुरै छैन तिमीलाई, किन नआउने यार, ट्राई गर त ल, ल अगाडिबाट ट्राई गर त पहिला। खोजाङ हाल छाजेका भनेको प्याकिङ गर्ने सामग्री होइन, अल्मा आन नामान्य हो, धेरै बाँकी रहेनछ नि भनेको किन।
पोजाङहाल छाजेका प्याकिङ गर्ने सामग्री अल्मा अन नामान्य।
त्यसपछि नेगा मैले चाहिँ छाङ्गो एस, छाङ्गो एस खाज्यो दा होइन, खाज्यो ओल्थेनिका मैले चाहिँ गोदामबाट चाहिँ लिएर आउने भएकोले, ओल्थेनिका लिएर आउने भएकोले छामसीमान खिदारी हो, एकैछिन पर्खनुहोस्, पर्खनुहोस् है।
नेगा छाङ्गो यसो खाद्य ओल्थेनिका छाम लिएर आउने भएकोले छामसिमान छामसिमान किदारी एकैछिन पर्खनुहोस्।
जान्ने भने चाहिँ नजान्ने कुरै छैन। ल सचिना गुरुङजी आउनुभएको रहेछ, ल सचिना गुरुङजी एउटा गरौँ ल। सचिना। ल अब एउटा लास्ट गरौँ त, कसले गरौँ भन्दाखेरि ल प्रदीपले, ल प्रदीप एसी, यो गरिमा एसी चाहिएछ हामीलाई।
3 नम्बर होइन सर?
हजुर हजुर।
내일 작업이 필요한 보호구는 다 준비됐죠. भोलि काममा आवश्यक पर्ने फोगु सुरक्षा औजारहरू चाहिँ सबै तयारी गर्नु रहेछ नि, गर्नु है त भने होइन। नेगा मैले खक्च होइन हागिना मैले सामान भनेको छङ्गम हाल थनिका खक्चङ हाजी मालको थैगुन हाँस्यो।
ओके। ओके। के भन्ने?
मैले चाहिँ चेकजाँच गर्ने भएकोले खक्चङ अचानक चिन्ता हो कि अचानक खक्चङ
खक्छ भनेको चिन्ता।
चिन्ता नगर्नु, काममा फर्किनुहोस् भने कामबाट।
내일 작업에 필요한 보호구는 다 준비 되었지요 रे। भोलि चाहिँ छाकप काममा चाहिँ आवश्यक पर्ने फोगुन सेफ्टीहरू चाहिँ सबै तयारी भयो नि अघि भनेर सोध्दैछ, तयारी गर्नुभयो नि अघि भनेर सोध्दैछ। नेगा छङ्गम होइन नि त, मेसिनहरू पो छङ्गम गर्ने त, यो त हो किन आधा चाहिँ होला। नेगा
मेसिनहरू सामानमा होइन सर, छमगम भनेको।
होइन मेसिनमा त होइन, यो सामग्रीहरू हो क्या, यो त सामग्रीहरू औजारहरू हो नि त, मेसिनहरूमा चाहिँ खिगेहरूमा चाहिँ हो क्या यो चाहिँ छङ्गम आधा चाहिँ। नेगा वागिन हाल्थे निक्का, हाल्थे निक्का है।
ए।
यो एकदम याद गरेर पढ्नुपर्छ है, पढ्ने बेला नेपालीमा ट्रान्सलेट गरेर मात्र हुन्छ। यस्तो साना साना कुराहरू भोलि पर्सि के हो त, यही वागिन आधा र छङ्गम आधा आयो भने चाहिँ कुन हो भन्ने खालको हुनसक्छ नि त होइन। भनेपछि के हो त, छाचेहरू साधारण औजारहरू फोगोहरू हामीले के गर्दछौँ, वागिन आधा गर्दछौँ होइन। वागिन हाल्थे निक्का मैले चाहिँ चेक जाँच गर्ने भएकोले खक्जङ हाजिमालको चिन्ता नगरी भनेको है, खक्जङ हाजिमालको भनेको चिन्ता नगरी, चिन्ता नगरी। माल्दा भनेको नगर्नु हो नि त है, don't do, माल्दाबाट मालगो भएको होइन, मालगो नगरी थेगुनास्यो घर जानुहोस्। चारमा चाहिँ खिकेका खाप्चाकी मम्छोसयो मेसिन चाहिँ अचानक के हो त स्टप भयो अरे नेगा, अब यो चाहिँ छङ्गम आधा भयो क्या, नेगा छङ्गम हाल्थे निक्का, हाल्थे निक्का, हाल्थे निक्का। म चाहिँ के हो त, मैले चाहिँ चेक जाँच गर्ने भएकोले त्यसको निरीक्षण गर्ने भएको चाहिँ आगुसी आगुसी चाहिँ थारो इल्बुथ हाँस्यो, आगुजीले चाहिँ अरू कामबाट गर्नुहोस् अथवा पहिला अरू काम गर्नुहोस्, मेसिन काम चाहिँ म गर्छु भन्न खोजेको है। ल जाउँ नेक्स्टमा। ल थेवा इलमा इमा छ 오늘은 열 처리 작업이 있습니다. आज 열 처리 भनेको अब त्यो हिटको चाहिँ हिट प्रशोधन गर्ने अथवा हिटिङको चाहिँ व्यवस्थापन गर्ने, हिट चाहिँ मिलाउने काम चाहिँ छ अरे। मोदु फाङ्यल बोकुल, फाङ्यल बोक भनेको चाहिँ हिट, त्यो उच्च हिट होइन, उच्च हिटबाट चाहिँ बचाउने ड्रेस चाहिँ छाग्यौँ आस्यो प्रयोग गर्नुहोस्। इभन छागमन यो पटकको काम चाहिँ ओन्दोगा फेङ्सोपदा, ओन्दो टेम्परेचर चाहिँ फेङ्सोपदा अरू समयभन्दा नोफुनिका उच्च भन्ने उच्च हुने भएकोले थ अझै जोसिमेया थियो, होसियारी हुनैपर्छ। नै 알겠습니다. हजुर बुझेँ। 방열 장갑과 방열 장화도 착용해야 되지요. 방열 장갑, हिटबाट बचाउने पन्जा र फाङ्यल छाङवा बुट पनि 착용해야 되죠. प्रयोग गर्नुपर्छ नि अघि भन्दैछ। मुल्लोनिजियो भनेको चाहिँ, मुल्लोन भनेको चाहिँ अफकोर्स स्योर भन्नु खोजेको है। मुल्लोनिजियो भन्यो भने कहिलेकाहीँ अब तपाईँहरूलाई यो के भन्छ कन्भर्सेसनमा आइदिन सक्छ यो वर्ड, आ बेला तपाईँहरूले अब झुक्किनु भएन। मुल्लोन भनेको त अफकोर्स निश्चय नै होइन, डेफिनेटली भन्नु खोजेको है। मुल्लोनिजियो भनेको के रहेछ, हाइलाइट गर्ने यसरी किताबमा यसरी यस्तो कुरोलाई मुल्लोनिजियो भनेको के रहेछ, अफकोर्स निश्चय नै भन्नु खोजेको है। फाङ्गेल फोगुरुल मोदु छाग्यौँ हानुन गसी आजु छुङ्गे हो। फाङ्गेल फोगु भनेको चाहिँ फाङ्गेल भनेको हिटिङ औजार चाहिँ मोदु सबै छाग्यौँ हानुन गसी प्रयोग गर्ने कुरा आजु छुङ्गे हो, एकदमै के त महत्त्वपूर्ण छ। मोदु छाग्यौँ आगो सबै चाहिँ प्रयोग गरेर छुम्बी थेम्योन तयारी गर्नुभयो भने हाल्ले सुस्यो जानकारी दिनुहोस् नै भन्छ। 그런데 तर फाङ्गेल तुकङुन, फाङ्गेल तुकङ भनेको हाम्रो माथिल्लोपट्टि लाउने हुडी जस्तो होइन, हाम्रो टाउकोमा लाउने फाङ्गेल तुकङुन अम्नुन्दे नभएकोले फाङ्गेल तुकङुन आन सदो थियो, फाङ्गेल तुकङ चाहिँ प्रयोग नगरे पनि हुन्छ नि, प्रयोग नगरे पनि हुन्छ भनेर सोध्दैछ। 얼굴이나 목 부분에, 얼굴 भनेको अनुहार वा मोक भनेको घाँटी होइन, 부분에 भनेको भागमा 화상을 입을 수도 있으니까 आगोले चाहिँ टिप्न सक्ने भएकोले, पोल्न सक्ने भएकोले सोयादे हो, प्रयोग गर्नै पर्ने छ है। फाङ्गेल तुकङ खाजीको थेनिका, फाङ्गेल तुकङ यो माथिबाट आउने हुडी टाइपको चाहिँ खाजीको थेनिका लिएर आउने भएकोले छामसीमान खिदारी से हो, एकैछिन पर्खनुहोस् है। ओनुल मुसुन छागबुल छागबी इस्सय भनेको छ, यल छरी छागबुल इस्सय होइन, उनीहरू यल छरी छागबी इस्सय भन्न सक्नुहुन्छ। दोस्रो चाहिँ युसुफ सिगा छागङ हेया हानुन फाङ्गेल फोगुनुन मोयो भनेको छ। अब यसले चाहिँ प्रयोग गर्नुपर्ने चाहिँ हिटबाट बचाउने उपकरणहरू के के हो भनेर भन्छ। अब धेरै छैन। अब यसले फाङ्गेल बोक गर्नु पर्यो, फाङ्गेल छाङ्गा, फाङ्गेल छाङवा होइन, अनि फाङ्गेल बोक होइन, यहाँ छ फाङ्गेल बोक, अरू नि होला, अरू के छ, अनि फाङ्गेल तुकङ होइन, तुकङ सयादेव भन्न सक्नुहुन्छ है। युसुफ सिगा छागङ हे हानुन फाङ्गेल फोगुनुन के के हो त तपाईँको फाङ्गेल छाङ्गा, फाङ्गेल छाङवा, फाङ्गेलबोक, फाङ्गेल तुकङ, तुकङइएयो गर्नु सक्छ। तुकङमा तुकङ गरेर तुकङ इएयो गर्नु पऱ्यो। यसको चाहिँ इएयो कन्सेन्डिङ छ नि त, त्यो भएर है। ल जाउँ छिसिदिन फेउनुल 활행하여 대화의 포시मा छ। छङ्गी छाक्क भनेको इलेक्ट्रिसिटीको काम, छरेन छाङ्वा अब इलेक्ट्रिसिटीबाट बचाउने चाहिँ जुत्ता, यो जुत्ता भन्दैन बुट। छरेन आन्जङमो अब हिटिङ, ए छरेन भनेको करेन्टहरूबाट चाहिँ बचाउने चाहिँ हेलमेट। छरेन छाङ्गा भनेको चाहिँ अब करेन्टहरूबाट चाहिँ बचाउने पन्जा। ओनुरुन छङ्गी छ, यहाँमा जानु पऱ्यो। ओनुरुन छङ्गी छाकबी इसिनका आज चाहिँ इलेक्ट्रिसिटीको चाहिँ काम गर्ने भएकोले, करेन्ट काम गर्ने भएकोले फोगुरुल छाल छाग्नु फोगु सेफ्टी चाहिँ राम्रोसँग प्रयोग गर्नुहोस् रे। ने फान्जाङनिम हजुर म्यानेजरज्यू, छरेन छाङ्वा वा यहाँ छ इलेक्ट्रिसिटीबाट बचाउने छाङ्वा बुट र छरेङ आन्जनमो इलेक्ट्रिसिटीबाट बचाउने हेलमेट चाहिँ आन्जनमोनुन इन्नुन्दे भएकोले छरेन छाङ्गाबी आन फोइन्मिदा। छरेन छाङ्गाब चाहिँ के हो त इलेक्ट्रिसिटीबाट बचाउने पन्जा चाहिँ देखिँदैन भन्दैछ। ने फान्जाङनिम भन्यो छरेन छाङ्गाब छरेन छाङ्वा इलेक्ट्रिसिटीबाट बचाउने बुट र छरेन आन्जङमो इलेक्ट्रिसिटीबाट बचाउने हेलमेट चाहिँ आन्जनमोनु इन्नुन्दे छ हैन। अब इलेक्ट्रिसिटीबाट बचाउने बुट र हेलमेट भए तापनि छरेन छाङ्गाबी आन फोइमिदा हैन। अब यसमा इन्नुन्दे भए तापनि भनेर मिलाइदिनु होला। भए तापनि नुन्देको अर्को मिनिङ भए तापनि तापनि हो नि त है। भए तापनि छरेन छाङ्गाबी आन फोइमिदा। ल हेर्नु है कस्तो छ, अगाडिको सेन्टेन्सको चाहिँ छ तपाईँसँग, पछाडिको चाहिँ छैन भनेपछि विपरीत भएको भएन हो। यस्तो बेला नुन्देको व्याकरण के हो त, तापनि हो नि त, त्यो भनेर भए तापनि लगाउने क्या है। छरेन छाङ्गा छाङ्गावा सरी छरेन छाङ्वावा छरेन आन्जङमोनुन इलेक्ट्रिसिटीबाट बचाउने छाङ्वा बुट र इलेक्ट्रिसिटीबाट बचाउने हेलमेट भए तापनि छरेन छाङ्गाबी इलेक्ट्रिसिटीबाट बचाउने पन्जा चाहिँ छैन, आनफोइम्दा देखिँदैन अरे हैन। नेगा छरेन छाङ्गाबुल खाजी गोल थिएन, मैले चाहिँ इलेक्ट्रिसिटीबाट बचाउने करेन्टबाट बचाउने चाहिँ पन्जा लिएर आउने भएकोले थारुन फोगुरुल मञ्च छाङ्गा अरू सेफ्टीहरू चाहिँ पहिला प्रयोग गर्नुहोस्। अब नेक्स्टमा हामी जाउँ। ओनुरुन सिक्फुङ फोजाङ छागबी इसिनिका फोगुरुल छाल छाङ्गा आज चाहिँ सिक्फुम खानेकुराको चाहिँ प्याकिङ गर्ने काम भएकोले फोगु सेफ्टीहरू चाहिँ सबै प्रयोग गर्नुहोस् भन्नु पऱ्यो। त्यसपछि ने भान्जाङनी हजुर म्यानेजरज्यू, उइसेङमो वा उइसेङ छाङ्गाप उइसेङमो अब सरसफाइ गर्दा लाउने यो टोपी र सरसफाइवाला पन्जा हैन, सफा पन्जा चाहिँ भए तापनि छाङ्गाप नुन इन्नुन्दे भए तापनि उइसेङ मास्क हैन, सफा मास्क चाहिँ के हो त आनफोइम्दा छैन अथवा देखिँदैन अरे। नेगा उइसेङ मास्क를 가지고 올 테니까 लिएर आउने भएकोले थार्नु फोगुरुल मञ्च छाङ्गासेयो भन्नु है। ल फाराम भनेको हावा, अब यो चाहिँ अब फ्रेज मिनिङ हो, टोटल मिनिङ हो। फाराम चौँ सिगोल के हो, हामीले के भन्छौँ, हामी टाउको साउको दुख्यो भने ओहो हल्का फ्रेस हावा खाएर आउँछु, अथवा कुनै टेन्सन भयो भने चाहिँ म चाहिँ हल्का फ्रेस भएर आउँछु। फ्रेस भएर हुनलाई कहाँ जाने हो, अब हामी हावामा जान्छौँ नि त, बाहिर जान्छौँ नि, हो त्यही मिनिङ हो यो। अब तपाईँ काम गरेको बेला तपाईँले हल्का स्ट्रेस भयो भने तपाईँ चाहिँ छाकपजाङबाट होइन बाहिर गएर चाहिँ ओहो म चाहिँ हल्का हावा खाएर आउँछु, टाउको दुख्यो भन्ने टाइपको मिनिङ हुन्छ हो, त्यो बेला प्रयोग गर्ने मिनिङ हो फाराम चोम सिगोल के हो होइन, हल्का हावा खाएर आउँछु भन्नुको मतलब के हो त, फ्रेस भएर आउँछु भन्न खोजेको है। होदी खायो कता जाँदै हुनुहुन्छ, फारम चौँ सिगोल के हो भनेको चाहिँ हल्का फ्रेस भएर आउँछु, हल्का हावा खाएर आउँछु भनेको हावालाई त के खान मिल्यो र भन्न खोजेको चाहिँ के हो त, फ्रेस भएर आउँछु भन्न खोजेको है। मरिगा आफा सयो टाउको चाहिँ दुखेकोले हो भनेर भन्छ है। ल मुनुवार छङ्गोमा जाउँ। छिसी फ्यौजी, छिसी फ्यौजी भनेको निर्देशन गरिएको चाहिँ चिन्हहरू, तपाईँले दिएका चाहिँ चिन्हहरू, त्यो चाहिँ कस्तो चिन्हहरू हो त, खाङजे हेङदोङ फ्यौजी भनेको तपाईँले अनिवार्य रूपमा गर्नुपर्ने क्रियाकलाप सम्बन्धी चाहिँ के हो त चिन्हहरू अरे। तपाईँले चाहिँ त्यो चाहिँ गर्नै पर्यो, कम्पलसरी गर्नै पर्ने चाहिँ के हो त चिन्हहरू हो अरे होइन। जस्तो हेरौँ है त, 일반적인 강제 행동 표지, 일반적인 भनेको साधारण रूपमा चाहिँ गर्नै पर्ने, साधारण रूपमा चाहिँ अनिवार्य रूपमा, साधारणतया चाहिँ अनिवार्य रूपमा चाहिँ गर्नुपर्ने क्रियाकलाप सम्बन्धी चाहिँ फ्यौजी चिन्हहरू रहेछ। यसको दिया छ 특정 행동을 해야 한다는 것을 थुक्चङ भनेको विशेष खालका चाहिँ क्रियाकलापहरूलाई हे हान्दानु गर्नै पर्ने कुरालाई आल्लिगी उयो जानकारी दिनको लागि सायङ हान्नु फ्यौजी, यसलाई के भन्दो रहेछ? 일반적인 강제 행동 표지 भनेर भन्दो रहेछ है। साधारण अब 일반적인 भनेको साधारण भयो होइन, साधारण अनिवार्य, साधारण तथा साधारण, यसो भनौँ ल, साधारण तथा अनिवार्य गर्नुपर्ने क्रियाकलापको चाहिँ चिन्ह। यसको चाहिँ मिनिङ के भयो? थुक्चङ हेङदोङ हो, थुक्चङ भनेको विशेष क्रियाकलापलाई हेया हान्दानु गर्नै पर्ने कुरालाई गसु आल्लिगी वे भनेको जानकारी दिनको लागि साइङानुन प्रयोग गर्ने फ्यौजी चिन्ह हो। सायुङ सल्मेङस छेक्छारुल छाम्चो हाँस्यो भनेर भनेको छ। सायुङ सल्मेङस भनेको प्रयोग गर्ने चाहिँ के हो त? सल्मेङस भनेको वर्णन पत्र भनेको चाहिँ के हो त भन्दा क्याटलग है। यो सामान जस्तो टिभी ल्यायो भने टिभीमा चाहिँ तपाईँलाई के हुन्छ भने सल्मेङस हुन्छ, त्यसलाई के भन्छ तपाईँलाई क्याटलग हुन्छ नि, पहिला चाहिँ यो ओपन गर्नुहोस्, त्यसपछि यहाँ जोड्नुहोस्, यसरी तपाईँलाई चाहिँ के त निर्देशन दिने पुस्तिका हुन्छ नि, त्यसलाई के भन्छ? सायुङ सल्मेङस, प्रयोग गर्ने चाहिँ क्याटलग है, प्रयोग गर्ने वर्णन पत्र अथवा यो चाहिँ क्याटलग भन्छ। छेक्चारु भनेको जानकारी दिने पुस्तक होइन। छाम्जो हाँस्यो भनेको चाहिँ त्यसलाई चाहिँ के त कन्टेन्टको रूपमा लिनुहोस्, सन्दर्भको रूपमा लिनुहोस् रे यो क्याटलगलाई चाहिँ है, त्यो लिएर चाहिँ त्यही अनुसार गर्नुहोस् भन्नु खोजेको क्या। खिउमागे भनेको छ, खिउमागे भनेको अब हाम्रो कानलाई चाहिँ जोगाउने होइन, जोगाउनु चाहिँ प्रयोग गरिने चाहिँ औजार भयो। यसमा के भन्यो भने छङ्गाक फोगी भनेको, छङ्गाक भनेको हाम्रो।